ल म फुपूको घर आइपुगेँ। अब चाहिँ फुपू यहाँ पर हुनुहुँदो रहेछ फुपूको घर। अनि लगभग हाम्रो चाहिँ पहिलो भेट ठ्याक्कै। यस्तो गर्मी भएको छ।
बाटो देख्दैन।
ल हे सेवारो फुपू, ल हाम्रो त यो त पहिलो भेट पो त हौ।
ल ल, अनि तपाईँले आएको छैन।
त्यही त। ल ल हे हाम्रो फुपू, म त होइन केस त फुलिहाल्छ नि।
के फुलेको छ त बस्नु
हुन्छ हुन्छ।
जम्मा अहिले त हिँड्नै सक्दिनँ नि।
अनि पहिला हिँड्नु सक्दा चाहिँ किन नआउनु भएको?
पहिला आएको हिँडेको नि।
होइन, पहिला हिँड्नु सक्दा चाहिँ किन नआउनु भएको त?
अनि अब यहाँ के गर्नु, फुपाजु घरमा बस्दैन, नानीहरू कहाँ पुग्छन् पुग्छन्, अनि के गर्नु,
त्यो त अब बाध्यता अब आफ्नो आफ्नो हुन्छ होइन।
घरमा बस्नु हेर्नै पर्यो।
अनि अब यसरी भिडियो गरेर लान्छु, उहाँ बुवालाई देखाउँछु फुपू फुपाजु भनेर। अब उता बहिनीहरूले पनि त देख्नुभएको छैन नि त तपाईँलाई।
छैन देखेको, कल्पनाले झन् देख्यो होइन।
त्यही भएर अनि
कल्पना त हुँदा त एकदम पो हुन्थ्यो।
हो हो
मर्दा बर्खीमा पनि फुपाजु गएको थियो, अनि म लामी पनि गएको थियो।
हजुर।
अनि कहिले पो त्यो नानीहरू आएको थियो त, नानीहरू आएको थियो त,
बिचरा हाम्रो फुपू। यतै यतै बस्नु आउनु, यतै बस्नु त। यहाँ नानीहरू आएको थियो?
थियो अर्को त्यो बिहे गरेको रहेछ नि, त्यो पनि आएको थियो, दुईचोटि पो आएको थियो।
हो र? ए मैले चाहिँ अब त्यो दिदी बितेदेखि भेटाएको छुइनँ भेनालाई। अब दिदी भेट्नु बित्तिकै त्यस्तो के के भन्यो सुनेर अनि मन परेन खासै। किन
नानीहरू त ठुल्ठुलो छ नि, सङ्गम र त्यो
अब किन भनेदेखि ठिक थियो, अब उहाँको उमेरै थियो, तर केही समयसम्म होइन। अब किनभने
के पो भएर खाएको छ बेलैमा गयो त हौ।
के हुनु र यस्तो धेरै भयो नि।
अनि फुपाजु बर्खीमा गएको थियो कि त्यतिखेर भात खाएन, मर्नु आँटेको छ भन्दै थियो। कति वर्षमा पो गयो?
40 नपुगी गयो होला हाम्रो दिदी त।
40 त टेकेको थिएन।
होइन, थिएन, टेकेको थिएन, टेक नटेक थियो, ठ्याक्कै गयो। किनभने अब हाम्रो कति त्यस्तैमै गयो
नानीहरू हुँदाखेरि एकदम आइरहन्थ्यो।
हो।
एकचोटि यहाँ इस्कुस फलेको थिएन कि एक कुण्डो बोकेर आएको थियो कल्पनाले।
हजुर।
म पनि माथि
ल आज म हाम्रो फुपू फुपासँग भेटेर धेरै खुसी छु।
यहाँको मजाले
अनि अब यहाँ फुल रहेछ फुपू फुपाको।
यो चाहिँ साह्रो मजाले फुलेको
त्यही त, यो फुल साह्रै मजाको रहेछ।
सेतो थियो, फुपाजुले काटेर
अनि अब यो लुगाहरूले पनि हेर्नुहुन्छ हाम्रो फुपू उता हुनुहुन्छ।
हेर्छ नि।
अनि भनेपछि अब त हिँड्नु सक्नुहुन्न, हिँडेर जानु त सम्भव छैन होइन।
अब त दिलेको डाँडा काट्यो नि, के गर्नु नि,
दिनले डाँडाकाँडो भन्नाले पनि नत्र भनेदेखि थियो भनेदेखि ठक्क जाँदाखेरि हिँडेर जाँदाखेरि पनि हुने हो। त हिँडेर जान अब गाह्रो भए पनि अब गाडीको सुविधाहरू छ होइन।
यत्रो हिउँदोमा त जाउँ के भन्दै गरेको त, तर फेरि फुपाजु घरमै बस्नु पुग्दैन, ठेक्का पट्टा गर्छन्।
अनि यसो एक दुई दिन मिलाएर जान भइहाल्छ नि, जाने यसो अब माइती।
अहिले नजाऊ, बिहान मात्रै जाऊ,
होइन नि फुपू, त्यो मैले त अघि सबै सल्लाह गरेरै आएको नि त। अनि होइन पर भालचोक पुग्छु नि त।
रात परेको बेला
त्यस पछाडि अहिले के छ त, तपाईँ जाँडोसीहरू त खानुहुन्न होला अलिक?
खान्छु नि,
जाँडोसी नखानु, यो जाँडोसीले जम्ले परिवार हाम्रो बिग्रिसकेको छ।
खान्छु नि,
त्यही भएर ठिक्क ठिक्क मात्रै खानु, धेरै नखानु। म हिँड्ने हुँदासम्म तपाईँलाई थाहा थियो त फुपू?
थाहा छ नि। अनि
जाँड छान्दाखेरि म खाँदिनँ थिएँ।
अँ खाँदैन त्यो जाँड यसो आमाले निकाल्दाखेरि नै सिङ्गा पुस्दै पुस्दै निस्केर दाजु पनि जाँड रक्सी खान्थ्यो नि होइन?
दाजु भन्नाले जेठा कि ए हाम्रो बुवा?
अँ खान्थ्यो नि।
अनि खानुहुन्थ्यो त। भाम खाने, भाम भन्नाले त्यति साह्रो रक्सीहरू चाहिँ त्यति साह्रो नखाने, जाँडहरू खाने, तर धेरै मातेरै चाहिँ नहिँड्ने। अब
अनि एकैछिनमा झोला बोकेर जान्थ्यो, यत्रो झोलामा। अनि म चाहिँ साह्रो त्यो रुखको झो नि, अम्बा त्यसकै लिनु कुद्थ्यो नि, बल पनि थियो नि।
रुखको झ्याउ साह्रो खाएको नि फुपू पहिला बुवाहरू आमाहरू उमेरको हुँदाखेरि त।
अनि दाजुले ल्यायो कि खाउँ लागेको थियो, मातेर झन्डै मरेको थियो, मात्नु पुग्थ्यो जेउले।
च्याउ ए त्यो झ्याउले हो र अर्कै खाले मात्ने चाहिँ ल्याइदिएछ।
अँ होइन नि, त्यो छान्दै फ्याँक्नु पर्ने रहेछ।
ए अँ अँ अँ
दाजु र आमा चाहिँ घाँस मागोस्, अब मसिनो नानीहरू कान्छी यहाँ आगो फुकेर नानी लड्छ हेर्ने भन्थ्यो आमाले।
अँ
छिटो छिटो उसिनेर खरानी लाएर खानु पर्ने त खरानी लाएन नि, त्यत्तिकै उसिनेर खाने।
हो, अँ, त्यसले गर्दाखेरि चाहिँ अँ।
कोही भुँडी गाङलाङ गुङलुङ भएर खाट लाउनु खोजेर।
अनि अँ अनि भनेपछि फुपू के अरे, म त्यतिखेर कति वर्षको थिएँ त त्यसरी?
2 वर्षको थियो होला नि, 2 वर्ष पनि पुगेको थिएन होला, दुध पो खाँदै थियो।
2 वर्षको थिएँ। भनेपछि मदेखि मुनि त अझै कान्छी कान्छा पनि जन्मे, उनीहरू चाहिँ थाहा छैन।
अँ थाहा छैन उनीहरू कान्छी कत्रो भएको छ, कान्छा कत्रो भएको छ, मलाई थाहा छैन।
ए, म अहिले यहाँ फोटोमा देखाउँछु नि। अनि त्यस पछाडि मैले 10-11 वर्षको उमेरमा बुवासँग अलैँची टिप्नु जाँदाखेरि त्यो परतिर धारामुनि भन्ने बाहुनको घरमा यो जहाँ के अरे चामलको भाती बनाउँथ्यो।
अँ
अब बाहुनहरूले अलि चिनी सिनी लगाएर बनाउँदो रहेछन्। अनि एउटा मगको एक मग खाएको थिएँ म त, माथि गएँ।
अब
त्यहाँदेखि मैले च्वाट्टै च्वाट्टै छोडिदिएँ।
छोडेको
मलाई रातभरि बाबुआमाले रुँगे मलाई है, अलास तलास भएँ मातेर। अब 10-11 वर्षको उमेरमा त्यहाँदेखि मैले च्वाट्टै छोडिदिएँ।
साह्रो पो माग्छ तपाईँ नाति पाउनु ल,
अहिले भनेको तपाईँको 20-22 वर्ष नै भयो मैले जाँड छोडेको।
अब त पाउ पनि लाग्दैन होइन।
मलाई जिन्दगीमा जाँड भन्ने त मलाई जाँड र रक्सी त हेर्नु पनि मन पर्दैन।
अनि यो मह र रक्सी कहिले र खानु रहेछ है।
अँ
यहाँदेखि उँधो मुन्टे लड्दाखेरि बोजूले दबाई गरिदिएको होइन।
अँ अँ
म यही खाटमा सुत्छु, माथि हेर्छु, माथि तल भुइँमा बसेको देख्छु, अनि फेरि उठ्छु भन्छु, कहाँ उठ्नु सकिन्छ र।
अँ